सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूलाई फर्मल इन्भिटेसन कसरी लेख्ने भन्ने बारे बुझाउने प्रयास गर्नेछु। मैले अघिल्लो भिडियोमा इन्फर्मल इन्भिटेसन कसरी लेख्ने भन्ने कुरो बुझाएको थिएँ। फर्मल इन्भिटेसन भनेको के हो त? फर्मल इन्भिटेसन चाहिँ कुनै संस्थाले, फर इक्जाम्पल कुनै एनजिओ, आइएनजिओ, क्याम्पस, स्कुल अथवा कुनै इन्स्टिट्युटले फलानु व्यक्तिलाई आफ्नो फेयरवेल पार्टी अथवा अन्य कुनै पार्टीमा इन्भाइट गर्दा लेखिने इन्भिटेसन हो भने इन्फर्मल इन्भिटेसन भनेको चाहिँ एउटा व्यक्तिले आफ्नो नजिकैको साथी अथवा अरू कुनै व्यक्तिलाई आफ्नो छोराको, आफ्नो छोरीको बिहेमा बोलाउँदा लेखिने इन्भिटेसन चाहिँ यो चाहिँ इन्फर्मल इन्भिटेसन हो। मैले चाहिँ यस भिडियोमा फर्मल इन्भिटेसन बारे फोकस गर्छु र यसको प्याटर्न बारे अलि ध्यान दिन्छु। मैले यो फर्मल इन्भिटेसन सुरुदेखि सरस्वती पढेर हजुरलाई सुनाउने प्रयास गर्छु र यसले हजुरहरूलाई केही आइडिया हुनेछ। ल सुनौ। The Linguistic Society of Nepal cordially invites Professor Bipin Raj Nepali to the annual conference of the society on Sunday and Monday, November 11th and 12th at 12 o'clock at CEDA Hall, Kirtipur, Kathmandu. यसबाट हामीले क्लियर हुन सक्छौँ। यो हाम्रो लाइफमा चाहिने एउटा इम्पोर्टेन्ट कुरो पनि हो अनि यो चाहिँ एसईई अथवा कुनै पनि टर्मिनल इक्जामिनेसनको पोइन्ट अफ भ्यूले पनि एकदमै इम्पोर्टेन्ट कुरो पनि हो। यदि तपाईँले कुनै ओल्ड is gold अथवा टेन सेटलाई पल्टाएर हेर्नुभयो भने यो प्रश्न चाहिँ पटक पटक सोधेको पाउनुहुनेछ। यदि यस भिडियोले हजुरहरूलाई केही सहयोग गरेको भए आफ्नो साथीभाइहरूको माझमा पनि यस भिडियोलाई सेयर गर्नुहोला र यस भिडियोलाई एक लाइक र सब्सक्राइब गरेर आगामी दिनमा आउने इम्पोर्टेन्ट नोटिफिकेसनहरू पनि मिस नगर्नुहोला। यति भन्दै आज यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।